नमस्कार सबैजनालाई। सर्वप्रथम म तमु लोसारको उपलक्ष्यमा सम्पूर्ण तमु समुदायका वा लोसारप्रति इच्छुक राख्नुभएका सम्पूर्ण महानुभावहरूलाई ह्याप्पी लोसार भन्न चाहन्छु। वास्तवमा लोसार भनेको चाहिँ के हो त भन्ने कुरा धेरैको मनमा उठ्न सक्छ। जो मान्छेले नै लोसार मनाइरहनु भएको छ उहाँहरूको मनमा पनि उठ्न सक्छ लोसार भनेको के हो। र जसले लोसार मान्नुहुन्न, हाम्रो नेपालमा धेरै सम्प्रदायका समाजहरू मिलेर बनेका हाम्रो नेपाली समाज छ। ती समाजभित्र सबैले लोसार मान्नुहुन्छ भन्ने थाहा छैन र मलाई पनि थाहा छैन र मैले पनि त लोसार मनाएको थाहा थिएन पहिला। म त्यसै आफूलाई थाहा नभइकन मैले लोसार मनाइन पुगेछु। म कहाँ छु भन्दा लोसार मनाउने पनि माहौलभित्र रहेछु र लोसारभित्र जन्मेर लोसारभित्र हुर्किएर लोसारभित्र नै अब मर्ने बेला भइसकेको छु भन्ने कुरा बल्ल आएर थाहा पाएँ मैले। जस्तै बुद्धिस्ट भन्छ, अब माला पनि लगाएको छु मैले। अब मलाई नै थाहा थिएन कि म बुद्धिस्ट रहेछु भन्ने। बुद्धिस्ट फ्यामिलीभित्र बिलङ्स फ्यामिलीभित्रै जन्मिएको, त्यसमै हुर्क्यो, त्यही समाजमा हुर्क्यो, त्यही समाजबाट परलोक भनेको अब मृत्यु हुने बेला उमेर आइसक्यो मेरो पनि। भनेपछि थाहा नहुँदा नहुँदै पनि भनेपछि आज म के भन्न गइरहेको छु भने मैले आज 3 वर्ष अगाडि पनि एउटा लेख लेखेको थिएँ लोसारको बारेमा। त्यसमा धेरैले धेरै एक्सपेक्ट गरेको थिएँ, त्यसको बारेमा धेरै प्रश्नहरू हुन्छ होला, आउँछ होला भन्ने, तर आएन, किनकि मैले नै प्रश्न राखेको थिएँ त्यसमा। तर त्यो प्रश्नको उत्तर न त्यसको विवाद भए न वाद विवाद भए, धेरै कुराको वाद विवाद हुन्थ्यो, त्यसको भएन। लोछार र लोसार, लोसार लोछार, अब यहाँनिर आउँछ कुरा, किन तमु लोसार, तामाङ लोसार, अर्को के लोसार के लोसार मनाएर अब व्यक्ति विशेषको लोसार नेपालमा मनाइँदैछ भन्ने भाषा र एउटा चाहिँ रहनसहनको भिन्नताले गर्दा यो लोसारहरू व्यक्तिविशेष हुन गएको जस्तो चाहिँ मलाई लागिरहेछ। फेरि तपाईँहरू मलाई गलत नसोच्नु होला, यो मैले जे पनि जति पनि कुरा गरिरहेको छु यो कतैबाट प्रमाणित पनि होइन र कसैले लेखेको नै होइन, कसैले देखेको नै होइन, सुनाएको नै होइन, मैले भोगेको, तपाईँहरूले नै भोगेको हुनसक्छ। किनभने जहाँ म जन्मिएको छु, जहाँ हुर्किएको छु, तपाईँहरू पनि हुर्किनु भएको छ, जन्मिनु भएको छ। तपाईँहरू अरू फ्यामिलीबाट अरू समुदायबाट बिलङ्स गर्नुहोला, छुट्टै कुरा, तर यही लोसारले हामीलाई धेरैलाई चाहिँ असर पारेको छ नि त, सिङ्गो नेपालीलाई असर पारेको छ। तामाङ लोसार, गुरुङ लोसार, अर्को के लोसार, के लोसार, शेर्पा, टिबेटन लोसारदेखि लिएर भोलि बाहुन लोसार आउला, अरू कार्की लोसार, छेत्री लोसार। भनेपछि लोछार लोसार हामीले मान्छे पछि मनाउने कि अथवा यो कसैको पुर्खाको जन्मतिथि मिति हो कि अथवा कसको के हो भन्ने कुरा चाहिँ धेरै चर्चा चलिरहेछ। धेरै भन्दा नि मेरो मनमा चलिरहेछ, अरू तपाईँहरूको मनमा पनि अब चलेको हुनसक्छ है। लोछार लोसार, लोछार लोसार, तामाङ, गुरुङ, शेरचन, ज्वारजन, जिरेल, यिनीहरू एउटै जात, एउटै समुदाय, एउटै भाषा, एउटै भेष, एउटै भूषा, एउटै कोखबाट जन्मिएका मान्छेहरू हुन्। तर हुर्किँदै गर्दा, छुट्टिँदै जाँदा प्राकृतिक उसले गर्दाखेरि यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदै गएको हुन्। त्यसैले लोसार भनेको के अरे तामाङले पनि भन्छ, अब टिबेटनले के अरे शेर्पाले भने सुन्यो, गुरुङले पनि भने सुन्यो, अर्को जिरेल सेर कोकोले पनि भन्ला, अरूले पनि भन्ला। अनि लोछार अर्को लोछा अनि लोसा, लोछार लोसार, यो भन्दै जाँदा अपभ्रंश भयो कि अथवा यो लोसार र लोछार भनेको दुईवटा छ कि, म आफै हाँसाउँछु। लोछार भनेको चाहिँ छार भनेको चाहिँ नयाँ, नयाँलाई तामाङ कुरोबाट, गुरुङ कुरोबाट अथवा टिबेटन, शेर्पा, चाइनिज यिनीहरू कुन कुन भाषाबाट मिल्छ होला, मिल्न जान्छ, जिरेल सिरेल कुन कुन भाषाबाट मिल्न जान्छ। छार भनेको नयाँ, लो भनेको वर्ष, वर्ष बर्खा अथवा बार्सा के के भन्छ होइन। लो भनेको वर्ष, कन्फ्युजन हुनु। लो भनेको तामाङ कुरा, गुरुङ कुरा, टिबेटन भाषा, यो के के भाषाहरूमा जे मिल्छ धेरै भाषाहरूमा। लो भनेको नयाँ, साल हो, साल हो, छार भनेको नयाँ हो। अब यो छार भनेको त नयाँ हो, छा छला आकार छा र नयाँ, सला आकार सा र सार भनेको चाहिँ के हो मलाई पनि थाहा भएन। यो अपभ्रंश होला सायद शब्द बोल्दै जाँदाखेरि। जस्तै तामाङले तामाङ बाङ लेख्दै लेख्दै गए, भाषा त्यही बोल्दै गए, तामाङ भए। अनि अर्को तमु भने गुरुङ हुँदै गए, तामाङ लेख्नु पऱ्यो भने त मु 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 लेख्दै गए।
अनि अर्को एक थरी तामाङ छ। अब पहिला तथ्य प्रमाणित छैन, तथ्य मैले थाहा पाएको छैन, तर इतिहासको पानामा लेखेको छ। त्यो इतिहासको पानालाई म 100% नकार्छु, त्यसो नकारात्मक भन्दा अरू केही छैन। तर पनि केही प्रमाणहरू तथ्य त्यो भन्दैमा हामीले इतिहासलाई पनि नकार्नु त मिल्दैन। तर इतिहासको प्रस्तुतिकरण ठिक छैन। जति पनि अहिले इतिहास पढ्दै आएछौँ, पढिरहेछौँ स्टुडेन्टहरू, विद्यार्थीहरू, त्यसमा राम्रो स्कुलिङ भएको छैन। इतिहासले के देखाएको छ? नेपालको इतिहासले जितको इतिहास हुँदा संसारमा जितको नै इतिहास हुन्छ, लेखिन्छ जितको इतिहास, जसले जित्यो उसले लेखेको छ इतिहास। त्यसमा नि कस्तो लेखेको छ भने एउटा विसर्जन त गर्नुपर्छ नि लेखाइलाई। सर लेख्दै लेख्दै लेखेको, दायाँ बायाँको त्यो हार्नेको त लेख्दै लेख्दै, जित्नेको पनि सर लेख्दै लेख्दै लेखेको, के के न गऱ्यो भनेर मारी काटे यसरी जितेँ भनेर ठ्याक्क टुङ्गाएको छ, त्यति मात्रै टुङ्गाएको छ। त्यो समयमा यस्तो यस्तो थियो, यस्तो गरेको थियो, अब यो समयमा त्यो गऱ्यो भने अबको विद्यार्थीले अथवा अबको समय अनुसार चाहिँ यसो गर्नु नहुने थियो, त्यतिखेर यसो गर्नुपर्छ, यसको फाइदा यो, यसको बेफाइदा यो भनेर बल्ल विद्यार्थीहरूले त्यस्तो पढाउँदा पो विद्यार्थीहरूको कलिलो दिमाग चाहिँ डाइभर्ट हुन्छ। अब अहिलेको हुन त म त 12-13 वर्षमा म्याच्योर भएको थिएँ। जति पनि 12-13 वर्षको मेरो चाहिँ प्रेडिक्सनहरू छ मेरो लाइफको, मेरो वेको, त्यसमै चलिरहेको छु म। तर अहिले मैले देखेको छु 40-45 वर्षका, 50 वर्षका दाईहरू पनि, अथवा 30-35 वर्ष, 20-25 वर्षका भाइहरू पनि, भाइ बहिनीहरू पनि मेरो 12-13 वर्षको सोचमा पुग्नु सक्नु भएको छैन अझै पनि। उमेर धेरै भयो, तर मेरो सोच अझ मैले उमेरमा मैले सोच बनाएको थिएँ, त्यो सोचमा अझै पुग्नु भएको भेटिएन मैले। हुन त यो मेरो घमण्ड हुनसक्छ, तर वास्तविक रियली मैले भोगेको मात्र कुरा गरिरहेको छु। यो कुनै प्रमाणित नहोला, यसमा दुविधा र अन्यथा नसोच्नुहोला। मैले मेरो वास्तविक जीवनको भोगाई कुराहरू गर्दैछु आदरणीय दर्शकबिनहरू तपाईँहरूलाई। त्यसले गर्दा इतिहास त पढ्यौँ, पढ्ने हो, इतिहासलाई पढ्नुपर्छ, तर इतिहासबाट के शिक्षा लिने भन्दाखेरि हामीले काट्नुपर्छ, ठोक्नुपर्छ, मार्नुपर्छ, जित्नुपर्छ, त्योभन्दा केही छ त? तपाईँ पृथ्वीनारायण शाहको इतिहास पढ्नुहोस्, राणाकालको इतिहास पढ्नुहोस्, अझ राणाकालमा अलिकति खण्डन गरेर पाइन्छ पछिल्लो समयमा, केही पनि छैन, त्यसमा खण्डन हुनु पऱ्यो। तिनीहरूले त्यो गरेर त अब हामीले चाहिँ कसो गर्ने त, त्यो पनि लेख्नु पऱ्यो नि त, छैन इतिहासमा, उल्टो छ यो। त्यसमा त्यस्तो शिक्षा राख्नुभन्दा नराख्नु बेस कि चाहिँ भनेर पोजिटिभ, त्यसमा नकारात्मक शिक्षाको साथसाथ अब पोजिटिभ के गर्ने भनेर भावी सन्ततिले त्यस्तो खालको दिने कुनै हुनु पऱ्यो त्यहाँ शिक्षा। एकरो शिक्षा पढेर कथा पढेर काम छैन भन्न खोजेको आजको मुख्य विषय भने लोछार। म विषयान्तर पढ्न गएँ, त्यसमा माफी चाहन्छु। लोछार कला, संस्कृति, सम्पदा र संस्कारभित्रै छु है, म अहिलेसम्म परिवर्तन भएको छैन। मेरो जिजुबाहरू जुन संस्कृतिमा हुर्किएका थिए, हुर्किन भएको थिए, र तपाईँहरू मेरो नेपाल, नयाँ नेपाली होइन पुरानो नेपालीहरू जुन कला संस्कृतिमा धर्म संस्कारमा हुर्किनु भएको छ, म पनि त्यहीँ छु है, अन्यथा गएको पनि छैन, ल्याएको पनि छैन, फेरि अन्यथा नसोध्नु होला। किन मैले भोगेको कुरा मैले मेरो विरोध गर्छु र पो मलाई थाहा हुन्छ र मैले विरोध गर्छु। मेरो कुरालाई, मेरो घरलाई, मेरो व्यवहारलाई मलाई जति अरूलाई थाहा हुन्न, त्यही भएर यहाँनिर गलत गर्दैछु मैले, यहाँनिर सत्य गर्दैछु भन्ने कुरा मलाई थाहा हुन्छ। हुन त सत्य गर्दैछु भन्ने त संसारलाई नै लाग्छ, जे काम जसले गर्छ उसले सत्य नै गर्दैछु भनेर गरेको हुन्छ। तर मैले चाहिँ मलाई चाहिँ निको लागेन, मैले आफैले गरेको। हुन त मलाई कहिलेकाहीँ त म जन्मिनु पनि गल्ती नै गरेँ कि जस्तो लाग्छ। बुबा आमासँग यदि हुनुभयो म सोध्थेँ यो कुराहरू, राम्रो गर्न नसक्नु, मेरो देशलाई, मेरो राज्यलाई, मेरो समाजलाई, मेरो सम्प्रदायलाई, मेरो वरिपरि समाजलाई मिलाउन नसक्नु, किनभने म यतिको सक्षम भएपछि, बनाइसकेपछि, तपाईँहरूले बनाइसक्नु भएपछि मैले मिलाउनु पर्थ्यो, मैले देखाउनु पर्थ्यो बाटो, देखाउन सकेँ, न हिँड्न सकेँ उहाँहरू देखाएको बाटो, न मैले देखाउन सकेँ अरूले बाटो। यस्तो अड्किलो भएर जन्मिनुभन्दा नजन्मिनु पर्थ्यो। त्यो अब हो कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ अझै पनि समयले देखाउनेछ, भन्नेछ, देखाउनेछ यो कुरा, म गल्ती हो कि सही हो भन्ने कुरा। र कुरा लोछार चाहिँ अब तामाङको नि लोछार, तामाङ बुद्धिस्ट। अब विशेष गरी लोछार मैले बुझेअनुसार है, लोछार भनेर चाहिँ बुद्धिस्टहरूले मनाउनु हुँदो रहेछ। बुद्धिस्ट सम्प्रदायमा जन्मेर हुर्किनु भएका अथवा त्यसलाई फलो गर्दै लाग्नु भएको अथवा गरेका, अब कला संस्कृति यो विशेष गरी जन्म र मरण, जन्म मरण अनि मिलन, यो तिनवटा क्रियाकलाप लामो लगाउनु भएको छ र टिबेटी समुदायले चाहिँ लोछार भनेर मान्नुहुँदछ, जसमा तामाङ पर्यो, गुरुङ पर्यो, शेरचन जुवारचन, अब मगरहरू नि छ पछिल्लो समयमा देखिएको छु। कतिले अझै पनि ब्राह्मण लगाइरहनु भएको छ, कतिले मगर समुदायमा अब हो। अब टिबेटन किन निकाल्नुपर्छ भने टिबेटको कुरा किन भने किनभने हाम्रो देशमा छ, धेरै हुनुहुन्छ र शरण लिइरहनु भएको छ, शरण दिएछ, विश्वले दिएछ। अब नेपालले नदिनुको कुरै भएन, हाम्रो छिमेकी हो, विभिन्न कारणले विविध किसिमले त्यसमा ऊ नै होला। अन्यथा मैले यसबारेमा बोलेको गल्ती भएमा माफ गर्नुहोला, किनभने मेरो देश र टिबेट नजिक भएको हुनाले प्रत्यक्ष रूपमा मैले भोग्नुपर्ने हुनाले मैले यसको नाम निकाल्न अथवा यसको बारेमा धेरै बोल्नु जरुरी छ, जरुरी हो। मेरो यो नैसर्गिक अधिकार हो, त्यसैले म बोल्दैछु। अनि शेर्पा हो। यी 4-5 समुदाय सम्प्रदायका व्यक्तिहरूले नेपालमा उहाँहरूलाई बुद्धको बारेमा केही थाहा नभए पनि, बुद्धिज्मको बारेमा केही थाहा नभए पनि जन्मे सिद्ध नै उहाँहरूको सम्पत्ति हो, लिएर आएको सम्पत्ति हो, उहाँहरूको बुद्ध धर्म उहाँहरूको सम्पत्ति हो। अचम्म छ। म संसारले यसलाई चाहिँ अब के अरे कहिले विज्ञानको रूपमा लिएर फलो गरिरहेछ, अरू अन्य अन्य सम्प्रदायका व्यक्तिहरूले पनि अब जस्तै युरोपतिरका अथवा एसियन अरू कन्ट्रीका व्यक्तिहरूले यसलाई एउटा चाहिँ दर्शनको रूपमा ल्याएको छ, एउटा चाहिँ फिलोसोफीको रूपमा लिएर फलो गरिरहेछ। तैपनि उहाँहरूले बुद्धिस्ट लेख्न पाउनु भएको छैन। म चाहिँ न मलाई फिलोसोफीको बारेमा थाहा छ, न दर्शनको बारेमा थाहा छ, न बुद्ध धर्म के हो भन्ने थाहा छ, तैपनि मैले चाहिँ म बुद्धिस्ट हुँ भनेर ढुक्क लाएर छाती फुकेर हिँड्नु पाएको छ। फेरि नेपालमा जन्मेछ म हिन्दू हुँ भनेर ढुक्क लाएर हिँड्न पनि पाएको छ। मैले पशुपतिभित्र खुल्लामा छिर्नु पाएको छ, जता के भन्छ यो भन्न आएन, सबै धर्म समान कुरा संविधानमा लेखेको छ। त्यो अनुसार पनि संविधानलाई म धेरै धेरै कदर गर्दछु। संविधान, समाज र देश र जनतालाई म धेरै धेरै सम्मान गर्दछु। जनता र समाजको कुनै पनि मान मर्यादामा हानि नहोस् मैले भन्ने कुराहरू नितान्त म त्यही भित्रको भएको हुनाले म त्यो समाजलाई त्याग्दिनँ, म त्यो संस्कारलाई त्याग्दिनँ, म त्यो धर्मलाई त्याग्दिनँ, म त्यो राज्यलाई त्याग्दिनँ, म त्यो व्यवस्था, त्यो संविधानलाई त्याग्दिनँ। सबैले मानेर हिँड्छु, तर म परिमार्जन गरेर हिँड्छु। गल्ती कहाँ छ त्यो गल्तीलाई सकेसम्म सुधार्ने कोसिस गर्छु र सुधार्नलाई सम्बन्धित निकायमा, मेरा सम्बन्धित निकाय, मेरा राज्य, मेरा देशका नेता, मेरो देशका संविधानविद, मेरो देशका अग्रजहरू, मेरा समाजका अग्रज, मेरा समाजका अभियन्ताहरूलाई मैले जानेको त नभए मलाई मनमा लागेका प्रश्नहरू सोधेर बुझेर अगाडि बढ्न चाहन्छु। एउटा सक्षम नागरिक भएर बाँच्न चाहन्छु म देशमा। त्यही कारणले गर्दाखेरि मेरा मनका कुराहरू मेरा समाजका, मेरो देशका सँग सम्बन्धित विषयमा म बोल्न चाहन्छु, म प्रष्ट हुन चाहन्छु। भनेपछि लोछार हामीले कसको जन्मदिन भनेर मान्ने त? अब यसरी लोछार व्यक्तिपिच्छे मान्दै जाने हो भने अब यहाँ त अरू पनि छैन। अघि नै भन्यो भने राईको लोछार होला, के अरे लोछार भन्ने त नयाँ वर्ष भनेपछि राई समुदाय पनि होला, गुरुङ समुदाय, राई लिम्बूले पनि लामा मान्नु भएको छ कतिपय राई लिम्बूले। हुन त उहाँहरू किराँत धर्म छ, यो पुरानो धर्म छ, बिचरा यो ओझेलमा पारेको छ। यसको पनि म अब अर्को अरू एपिसोडहरूमा यसको पनि बारेमा के अरे लिएर आउनेछु कुराहरू। अनि अब भोलि कार्की, सार्की, दमाई भन्नेहरू विभिन्न जातहरू गरेका छ, अन्यथा नसोध्नु होला। मैले जे सुनेको छु, जे मलाई सिकाएको छ तपाईँहरूले, त्यही मात्र भन्दैछु है मैले। फेरि तपाईँहरूले सिकायो यो कुरा, अन्यथाबाट होइन। अनि सबैको चाहिँ लोछार मान्दाखेरि हामी 365 दिनमा हामी अब 365 जातै छ कि कति छ त्यति त नहोला। अब त्यति नभए पनि आज लोछार मान्नु पर्यो एउटा जातको। अब आज लोछार मान्छे आजको रहलपहल यताउति अब सेलिब्रेसन भएको पार्टीहरूको सफासुफा गर्नुहरू भोलि पनि त्यत्तिकै हुन्छ। अब काममा आउने कर्मचारीलाई आज एक दिन बिदा दियो भने भोलि उसको ह्याङओभर हुन्छ अथवा के के हुन्छ घरमा यताउति, आज दिनभरि रातभरि सेलिब्रेसन गरेर भोलि थकित हुन्छ, उसले राम्रोसँग कार्यालयमा काम गर्न सक्दैन। राम्रोसँग कार्यालयमा उसले काम गर्न नसक्नु भनेको राज्यलाई समाजलाई घाटो हुनु हो, तपाईँलाई मलाई घाटो हुनु हो। त्यसले गर्दाखेरि हामी व्यक्ति पिछेको लोछार मान्दै जाने हो कि अथवा लोछार एउटै लोछार सिङ्गो देशमा हर्ष उल्लासका साथ एक दिन नभए दुई दिन, दुई दिन नभए तिन दिन बिदा लिएर, बिदा दिएर, बिदा राखेर मनाउने हो। नत्र यसको निर्णय भएन भने खबरदार लोसारको नाममा तपाईँले आफ्नो बाजेको नाममा लोसार मानेर लोसार भनेर देशलाई चाहिँ असर पार्नको अन्य जनतालाई दुःख दिने काम गर्नु भएन। र देश राज्य सत्ताले पनि यदि लोसार मान्ने एकै दिन हो भने ठिकै छ, न त व्यक्ति पिछेको लोसारहरू मनाउँदै जाने भने म मेरो बुबाको जन्मदिनको छुट्टै लोसार माग्छु भोलि। किन म जुन दिन जन्मेँ त्यो दिन मेरो लागि लोसार हो, त्योभन्दा अगाडि मलाई के थाहा, त्यो मेरो अधिकार हो। मेरो अधिकार मात्र नभएर मेरो भाइको होला, मेरो बहिनीको होला, मेरो काकाको होला, मेरो काकाको छोराको भतिजको, हामीलाई पनि बिदा चाहियो, हामीलाई पनि लोसार मान्नु। म छुट्टै तरिकाले लोसार, मेरो सम्प्रदायले मानिरहेको लोसार मलाई चित्त बुझेको छैन। म अर्कै तरिकाले म जुन दिन जन्मेको छु त्यो दिन मेरो लोसार हो। तर लोसार वर्षमा एक दिन एकचोटि सिङ्गो नेपालीले मनाउनुपर्छ। यो संविधानमा लेखिनुपर्छ, यो विज्ञान सम्बद्ध हुनुपर्छ।
यो सामाजिक रूपमा स्वीकार्य, सिङ्गो समाजले स्वीकार, नेपाली समाजले स्वीकार्य हुनुपर्छ। यो आर्थिक, राजनैतिक, नैतिकदेखि लिएर सांस्कृतिक सबै कुरामा यो चाहिँ मूल्यवान हुनुपर्छ, यो अर्थपूर्ण हुनुपर्छ। अब यसरी व्यक्ति पिछेका लोसार मनाउँदै गइयो भने हामी देश, समाज, आर्थिक अवस्था मात्र होइन, नैतिक रूपमा पनि पतन हुँदै जान्छ। हुन त भन्नु होला तपाईँहरूले फेरि कसरी हुन्छ नैतिक रूपमा पतन, आफ्नो संस्कृति आफ्नो पहिचान जगेर्ना गर्दै जाँदा भन्नु होला। यसको छुट्टै छ विषयहरू। तपाईँ पहिचान जगेर्ना गर्दै जाने भन्ने क्रममा फर्किने हो भने हाम्रो आजको जति पनि नैतिक छ, मोरल साइन्स छ, ती ढुङ्गे युगमा फर्किनुपर्छ। त्यो हो सिङ्गो मानवको पहिचान भनेको। ढुङ्गे युगमा हामी नाङ्गै हिँड्थ्यौँ, त्यतिखेर अवस्था त्यस्तो थियो, समय त्यस्तो थियो, त्यतिखेरको समयको ऊ थियो, समयको माग थियो। हामीसँग आभूषण थिएन लाउन, हामीसँग बस्न घरमा थिएन, हामीसँग घाम ताप्न, घाम छेक्न, पानी छेक्न ढुङ्गे युगमा घर थिएन, घरको छाना बनाउने कला थिएन, कपडा थिएन, त्यही भएर नाङ्गो हिँड्यो। अथवा हामीले शरीर ढाक्न पाएन र हामीले समाज थिएन हाम्रो, एकले अर्कासँग हात पाखुरो भरमा लडाइँ गरेर हिँड्नु पर्थ्यो, बाध्यतामा खसाखस हुन्थ्यो होला। अब हामीले पढेकै छ त्यहाँ, त्यसलाई हामीले के पहिचान भनेर अहिले राखेर के होला त? त्यस्तै अर्को यो तामाङले फेरि तामाङकै कुरोले, म तामाङ हुँ, मेरो नाम शिशिर तामाङ, म बुद्धिस्ट धर्म बिलोङ्स टु र हिन्दू धर्म बिलोङ्स टु, अरू धर्मलाई पनि म संसारलाई म जो जहाँ कसरी रहनु भएको छ सबैलाई म सम्मान र स्वीकार गर्छु, उत्तिकै आदर भाव गर्छु, अन्यथा नसोच्नु होला। तामाङहरूले जस्तै एउटा राडीको जस्तो ज्याकेट लाउँछ नि, त्यो अलि तामाङहरू भने हिमालतिर अलि माथि पाखातिर बस्ने भने, पहाडको टुप्पातिर बस्ने हुनाले बतास लाग्छ। त्यतिखेर भेडा, अब हिमालतिर हुने भने भेडाहरू हुने हो, पहाडतिर हुने भने भेडा पालिन्छ, उनीहरूसँग भेडा हुन्छ, अरू कुरा हुँदैन। रुवा भुवा त्यो फुलहरूको कपासको बनाउ भने त्यो हिमालय पहाड हुने कुरो भएन, अलि मध्य पहाड तराईतिर हुने भयो। भनेपछि उसले भेडाकै उनलाई प्रयोग गरेर त्यो जाडो झार्नको लागि एउटा पाखी जस्तो झ्याप्प लायो। पाखी अर्को राम्रो कपडा बनाएर लाउँथ्यो होला, तर त्यो लाउन न सजिलो बनाउन सजिलो भएर एउटा झ्याप्प लाउँछ यता सेतो खालको। अहिले चाहिँ त्यसलाई मोडर्नाइज भएर अर्को अर्कैको छ, त्यो खासमा भेडाको उनको हो। अनि त्यस्तो गुरुङको पनि, गुरुङले पनि यहाँबाट घुम जस्तो घाप्लाक्क बस्छ तलसम्म। हुन त त्यो मेरो पहिचान भनेर अमेरिकादेखि लिएर विश्वभर देखाएको छ। त्यो पहिचानै होइन कि, त्यो त बाध्यताको एउटा चाहिँ सेल्टर हो। उहाँ मुस्ताङमा जन्मे मान्छेले धान नभएर त्यहाँ मकै ढिँडै मात्रै अथवा कोदो अथवा जे हुन्छ त्यहाँको मात्रै खायो, अनि भोलि धान कोदो मकै त्यहाँ जस मुस्ताङमा हुने खानेकुरा अन्त नहुने ठाउँ पुगेर अनि यो चाहिँ हाम्रो पहिचान भनेर त्यहाँ त्यो पहिचान बनाएर, त्यो त समय अनुसारको भौगोलिक अवस्था अनुसारको मान्छेले बाँच्न गर्ने क्रियाकलाप हो। अब तराईमा भएको गुरुङले त्यो गुरुङले तामाङले शेर्पाले त्यो यत्रो लामो बखु लाएर बस्नु साध्य होला त? अनि तराईको मान्छे फेरि यता हिमालतिर जाँदा यो मेरो पहिचान भनेर त्यो हुँदै नहुने कुरा धोती लाएर साध्य होला त? हो, यसै कारण त आज म पीडित छु, म जस्तै अरू पीडित होला, थोरै पीडित होला। मेरो पुर्खाले एउटा मात्र काम गरे, त्यो पुर्खाको नाम हो पृथ्वीनारायण शाह। उहाँले एउटा मात्र काम गरे भन्नु त फेरि यो आर्यन र मङ्गोल के के भन्नु डिभाइड गर्नु होला। नेपालभित्र बसेपछि नेपालको पुर्खा पृथ्वीनारायण शाह मात्र हो भन्ने म चाहिँ मेरो मान्यता छ है। हुन त पृथ्वीनारायण शाहलाई गाली गर्ने त्यत्तिकै छन् मान्छे। पृथ्वीनारायण शाहलाई गाली गर्नु भनेको आफूले आफूले गाली गर्नु हो। इभन मेरो घोर शत्रु महाशत्रु भए नि पृथ्वीनारायण यदि थियो भए पनि पृथ्वीनारायण शाह मेरो लागि ग्रेट छ। यी कुराहरूलाई तर एउटा मानवीय मानवताभित्र चाहिँ पर्छ है यो मैले भनेको कुराहरू। भनेपछि अब तराईको त्यो धोती लगाएर हिमालमा लगाएर भयो त मेरो चिनारी मेरो पहिचान भने ल दौरा सुरुवाल कोट हेर्नु त, अब ढाका टोपीलाई मेरो चिनारी भनेर उहाँ हिमालमा गएर टोपी लगाएर भयो त, ढाका टोपी हो देखेर राम्रो छ, ठ्याक्क ठिक छ, त्यो सुहाउँदो मध्य पहाडमा लाउने हो, तराईमा पनि लाउनु मिल्दैन त्यो। दौरा सुरुवाल हेर्नु कति सजिलो छ, त्यो दौडिँदा पनि ठिक, भारी बोक्दा पनि ठिक, फाइट खेल्दा पनि ठिक, जे गर्दा पनि ठिक हो। त्यस्तो खालको हो त नेपाली पहिचानको ड्रेस भनेको। ठिक छ, ड्रेस त आफ्नो ठाउँमा ठिकै छ, तर त्यही भनेर आज त्यही मेरो पहिचानको ड्रेस भन्दै नाना भाँती समाजमा चाहिँ विभेद र डिभाइड आउने किसिमको कुराहरू गरेर नैतिकमा आर्थिक अवस्थामा कमजोर हुने खालको, घाटो हुने खालको कामहरू गरेर हिँडेर भएन। आज एक दिन लोसारको लागि लाउनु भनेर त्यो कहाँबाट आउँथ्यो म्याटेरियल, त्यो बनाउनलाई कति घाटा लाग्छ देशलाई, राज्यलाई। बरु तपाईँहरूले अथवा बरु मैले, हामी तामाङ जातिले यसो यसो कपडाहरू यस्तो यस्तो लाएर चाहिँ हामी हुर्केको बढेको, हाम्रो स्थान यो ठाउँमा, यो भनेको हाम्रो होइन, यो चाहिँ नेपालको हो। नेपाललाई चिन्ने केले भोलि इतिहास। अब हिमालका शेर्पाले अब बखु लाउँदैनन्, कतै पनि लाउनेवाला छैन। उही तैँ चाहिँ बखु नलाइ भनेर कसैले उनलाई ठहरायो भने ओहो बखु नलाएर अब त लाउनै पऱ्यो भन्नुहुन्छ। मान्छेको स्वभाव नै हो यो। जस्तो नेपालीलाई ढाका टोपी पोहोर परार एकचोटि कुरा उठाएको थियो, यो दौरा सुरुवाल र ढाका टोपी अथवा झन्डाहरू के चेन्ज गर्ने, के कुरा गर्ने, गर्नुपर्ने हो कि परिमार्जन गर्नुपर्ने हो कि भन्ने कुरा उठिरहेको छ। त्यो समय चित्त बुझाइ थिएन।
विविध कारणले गर्दा, त्यसको कारण धेरै अघि पनि भनिसकेँ मैले अलिअलि। अहिले ढाका टोपी सबैको पकेटमा छ। त्यो बेलामा ए ढाका टोपी लाएर छिर न सरकारी अफिसमा कार्यालयमा चाहिँ दौरा सुरुवाल लगाउनु पर्छ भन्दा अहँ कसैले लाउनेवाला थिएन। अहिले प्रत्येक उसमा ढाका टोपी दौरा सुरुवाल एकजोर हुन्छ नै, जुन जात होस्। तराईतिरको चाहिँ नहुँदैन, किनभने उनीहरूलाई अब गर्मीमा त्यो दौरा सुरुवालले अलिक गाह्रो होला, त्यसले गर्दा उहाँहरूले राख्नुहुन्न। तर हिमाल जस तराईभन्दा अलिकति मध्य पहाडदेखि माथितिर हिमाल चाइनाको बोर्डरसम्म सबैले दौरा सुरुवाल एकजोर चाहिँ आफूसँग राखेको देखिन्छ। दौरा सुरुवाल ढाका टोपी एकजोर, यो एउटा पहिचान हो, यो सबैले मिल्ने पहिचान हो। यो चाहिँ हो पहिचान भनेको देशको पहिचान हुनुपर्छ र देशको सम्पत्ति हो। यो तामाङ, गुरुङ, मगर, राई, लिम्बू, यदर उदरका सबैको वेशभूषाहरू छन्। एउटा चाहिँ नेपालको एउटा चाहिँ म्युजियम बनाएर राम्रो खालको इन्टरनेसनल लेभलको म्युजियम बनाएर राम्रो खालको बनाएर चाहिँ राम्रोसँग ब्रिफ गरेर त्यसको विभिन्न थरीका डिजाइनहरू छन्। फेरि तामाङको त्यो जुन त्यो के अरे एउटा स्टोकर के घुम, अनि गुरुङको त्यो, अनि अर्को थकाली सकाली यता त्यसरी छन् शेर्पादेखि लिएर विभिन्न किसिमको छ। त्यसलाई विभिन्न कारण, वैज्ञानिक कारणदेखि लिएर सामाजिक राजनीतिक कारणदेखि लिएर सबै कुरा खुल्ने गरी सत्य तथ्य खोजेर प्रश्न पारेर एउटा लेखेर लेख र एउटा रचना सहित, रचना भनेको वेशभूषाको नमुना सहित राख्नुपर्छ। र यदि मन लागेमा त्यो क्षेत्रमा जाँदाखेरि त्यो क्षेत्रमा त्यो त्यस्ता खालको कपडाहरू रहोस्। अब त्यो अहिले तामाङहरूको त्यो जुन के पो भन्थ्यो यो लाउने त्यो पातलो लिपलिप छ, अब त्यो लाएर कहीँ तामाङको ड्रेस भनेर लाएर उहाँ चाहिँ हिमाल लाएर भयो त जुन पहाडको उसमा टोकातिर भएन नि, त्यो त तराईको उहाँ तराईतिर त्यो वीरगन्जतिर मात्रै लाउनुहुन्छ त्यो पातलो लिपलिप, त्यो नक्कली कि पक्का तामाङको त्यो यस्तो के अरे स्टकोड हो कि के भन्छ त्यो त पक्का भेडाको उनको एक उमल बाक्लो कपडाले बनेको हुनु त्यो भने त्यस्तो खालको हो। त्यो क्वालिटी सहितको चाहिँ कुरा चाहिँ ब्रिफ गरेर नमुनासहित राखियोस्, राख्न लगायोस्, अनि पो बल्ल ओहो ल है फलाना समुदायले गर्यो भने। त्यही भएर मलाई थाहा छैन, म तामाङ हुन्छ, म बुद्धिस्ट रे, नेपाली त हो मलाई थाहा छ, नेपाली त है जन्मसिद्ध थपैलाई थाहा छ, तर म तामाङ हो कि होइन, बुद्धिस्ट हो कि होइन, हिन्दू हो कि होइन थाहा छैन। अब क्रिस्चियन इस्लाम सिस्लाम यताउति त हुँदै होइन, म त्यो त थिएन, मैले भर्खर भर्खर सुन्दैछु अलिअलि यसो यसो हुन्छ अरे भनेर। त्यो पनि माओवादी कालमा आएको माओवादीको कार्यकर्ता र अहिले धर्म प्रचारमा हिँडेका त्यो धर्मका कम्पनीका कार्यकर्ताको बोली वचन एउटै लाएर म त माओवादी हो कि त्यो हो कि के छुट्याउन सकेन, न राजनीतिक कार्यकर्ता हो न धर्म हो भन्ने कुरो छुट्याउन गाह्रो पऱ्यो। म जिल्ला राम परिरहेको छु, त्यसले गर्दा नि केही सहानुभूति केही मिल्ला कि भनेर यो कुराहरू राखिरहेको छु तपाईँहरूमाझ। यदि तपाईँहरूलाई यो कुरामा केही दम छ है भन्ने लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्टहरू राख्नु। तपाईँले गाली गर्न पनि ताली दिनु भने च्यानललाई सब्सक्राइब गर्नुपर्छ, त्यसो भयो भने मात्र मसँग टच भइरहन्छ, मैले देख्छु तपाईँको कमेन्टहरू। म यस्तै खालको विसङ्गतिका विषयहरू, विषयभित्रका र समाजभित्र नदेखिएका लुकिएका सबैले बुझेका तर ढाकेका छोपेका कुराहरूको बारेमा चाहिँ मैले साँच्चीकै भोगेको, देखेको, सुनेको र गरेको कुरो मात्रै कुराहरूको विषयमा चर्चा गर्नेछु आगामी दिनहरूमा पनि। त्यसको लागि चाहिँ नितान्त तपाईँहरूको एउटा चाहिँ हौसला जस्तो सब्सक्राइब यता राइट साइडमा तल रातो अक्षरमा लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुपर्नेछ। अनि कला संस्कृति भन्दैमा सबै कुरालाई हामीले ब्लाइन्डली आँखा बन्द गरेर त्यसलाई फलो गर्दै गयो भने हामी दुनियाँ कहाँ चन्द्रमा त हामी झन् पुग्छौँ जस्तो लाग्छ। नभए हाम्रो कला र सभ्यता संस्कृति भनेको विश्वको सबैभन्दा धेरै अगाडि छ। जस्तै रोम, इजिप्ट सभ्यता सँगसँगै त्यसभन्दा दोस्रो होला हाम्रो त्यति अगाडिको सभ्यताहरू, त्यति अगाडिको चाहिँ सम्पन्नता हाम्रो सहर कान्तिपुर सहर, काठमाडौँ, किर्तिपुर, ललितपुर, भक्तपुर, त्यस्ता कला त्यो बेलामा कलाले सुसज्जित प्रख्यात विश्वमा नेपाली कलाले प्रख्यात भएका त्यस्तो बेलाको हाम्रो सभ्यता कहाँ पुग्यो त अहिले? हामी जहाँ छ त्यहीँ छौँ, केही छैन। अनि अर्को फेरि इन्डियाकै हेरौँ, मथुरा हेरौँ, मथुराको सभ्यता, झाँसीको सभ्यता हेरौँ। हामी यो सबै हुनका कारण जुट्न सकेन, हामी फुट्न मात्रै जाउँ, फुटेर माथि जानै सक्दैन, जुट्नै पर्छ। बल्ल जुटेर यो दशमलव बल्ल जोडेर मेरो मूल तात्पर्य चाहिँ हामी कला संस्कार संस्कृतिको नाममा देशमा राज्यमा आर्थिक, नैतिक, सामाजिक, राजनीतिक, धार्मिक रूपमा एकजुट हुने खालको संस्कारहरूलाई मात्र अगाडि ल्याउनु पर्यो र फाइदा हुने खालको संस्कार। हामीले कला संस्कृति मानको नाममा अगाडि बढ्दैमा हाम्रो विज्ञान, आर्थिक, सामाजिक, व्यक्तिगत जीवनमा असर हुने खालको त्यस्ता कुराहरू छ भने त्यसलाई चाहिँ हामीले चटक्कै छोड्ने नै होइन, परिमार्जन गर्दै जाउँ त्यसलाई। जुन कुराहरूलाई हामीले फलो गर्दै हाम्रो कला संस्कृति भनेर चिनारी भनेर फलो गर्दै जाँदाखेरि हाम्रो पहिलो चाहिँ हामी हेरौँ सामाजिक रूपमा कतिको ठिक छ त यो, अनि वैज्ञानिक छै छैन यो, अनि अर्को आर्थिक रूपमा कतिको भार छ त हामीलाई। हुन त भन्दा हेर्छ ए पैसाको कुरा गरेर अर्थको कुरो गर्नु भन्नु होला। म पनि अहिले 15-20 वर्ष भयो बाहिर सायद घरबाट हिँडेको। अब हुन त मेरो जता जान्छु म त्यतै घर हुन्छ मेरो, न यता न समाउन आएको न उता समाउन आएको भन्ने जस्तै थुप्रै नेपालीहरू विदेश हिँडेका छन्। विदेशमा जाँदा स्वदेशको माया अनि स्वदेशमा आउँदा विदेशको पीडालाई सम्झेर हिँड्नु परेको छ। घर परिवारको मायालाई मुटुभरि राखेर आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर हिँड्नु परेको छ। भनेपछि के को लागि हामी यो अर्थकै लागि होइन त, आर्थिक रूपमा केही सम्पन्न त भौँ भनेर त्यसरी हिँड्छौँ। अनि कहिलेसम्म हिँड्ने त यस्तो हो? त्यही भएर हामीले हाम्रो कला संस्कृति जोगाउने नाममा, हाम्रो संस्कार जोगाउने नाममा हामी आर्थिक पक्षमा, वैज्ञानिक पक्षमा, सामाजिक पक्षमा चुकेका छौँ कि छैनौँ त, त्यो त हेर्नु परेन। बल्ल हामी समाजको लागि भनेर अगाडि बढ्यौँ भने बल्ल आफ्नो लागि हुन्छ त। एउटा समाजलाई विखण्ड त तिरस्कारतिर पुर्याउने अनि के अरे मानव अधिकार, के अरे समुदायको अधिकार भनेर झन्डा बोकेर हिँड्न त काम छैन यो त। त्यसले गर्दाखेरि अब यो चाहिँ लोसारको विषयमा विषयान्तर हुँदै गयो मेरो कुराहरू। म यसमै टुङ्ग्याउन चाहन्छु। यो विषयमा जति पनि मैले छोटो छोटो विषयहरू, इतिहासको कुराहरूदेखि लिएर धेरै कुराहरू यहाँ घुसाएको छु। यसको चाहिँ छुट्टा छुट्टै विषयमा म छिटै तपाईँहरूमाझ अरू अरू एपिसोड पनि लिएर आउँदैछु। त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला। म अहिले बिदा हुन चाहन्छु। यति जाँदा जाँदै म के भन्न चाहन्छु भने लोसार तपाईँको हजुरबाको जन्मदिन हो कि मेरो जिजुबाको जन्मदिन हो कि अथवा म खुदैको जन्मदिन हो कि अथवा जिरेलको बुवाको जन्मदिन हो कि गुरुङको बुवाको जन्मदिन हो कि तामाङको बुवाको जन्मदिन हो कि अथवा कान्छी बुढीको हो कि अथवा जेठी बुढीको हो कि अथवा सासूको ससुरोको अथवा भगवानको, अब गुरुङले मान्ने भगवान् अर्को छ भने गुरुङको कुन भगवानको जन्मदिन अथवा तामाङको कुन भगवानको, शेर्पाले मान्ने शेर्पाको कुन भगवानको जन्मदिन अथवा शेर्पाको कुन चाहिँ दाइको कुन चाहिँ भाइको जन्मदिन हो, त्यो सबै कुरा चाहिँ प्रष्ट हुन पाए हुन्थ्यो। यो चाहिँ राज्य व्यवस्थाले नै गरिदिनु पर्ने हुन्छ, किन राज्यले कन्ट्रोल गर्न नसकेपछि अब यसरी जनमानसको प्रश्न पनि राज्यले नै दिनुपर्ने हुन्छ, राज्य नै जवाफदेही हुनुपर्छ। जस्तै म आजको दिन मेरो अरू कामहरू थुप्रै गर्नुपर्ने थियो, सरकारी कामहरू होला सायद, र आज भएन, कसको कारणले? त्यही गुरुङको कारणले। अथवा अरू दिन तामाङ लोसार परेर मेरो काम गर्नु पर्थ्यो होला, भएन, कसको कारण? तामाङ लोसार। को जवाफदेही हुने? मलाई त दुईवटा लोसार थाहा छैन, मलाई पर्दैन। म नेपालभित्र बसेपछि नेपालको झन्डाको मुनि बसेपछि झन्डाको संविधान र झन्डाको अधिकारभित्र बस्छु र झन्डाको जगतमा र झन्डालाई युनाइट भएर समाउने कामको लागि मात्रै म बिदा मान्छु, त्यसको लागि मात्रै म चिन्दछु, जान्दछु, त्यो कामको लागि मात्रै। भनेपछि अरू काम चाहिँ मलाई थाहा छैन। त्यसले गर्दा यी तमाम प्रश्नहरू चाहिँ आगामी दिनहरूमा, यसपालि त भएको भएको, आगामी अझ यो तामाङ शेर्पा के के आउँदै होला, टिबेटियन सेटियन यताउति हो, तिनीहरूको लोसारमा चाहिँ यो कुराहरू प्रष्ट होस्। अब इतिहासकारहरूले अथवा विद्वानविदहरूले, दर्शनकारहरूले चाहिँ यो कुराको बारेमा चाहिँ विभिन्न मिडिया मार्फत चाहिँ प्रष्ट पारियोस्, मैले जान्ने मौका पाओस् भन्दै जान्ने मौका पाउनेछु भन्ने एकदम कामना साथ अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जाँदा जाँदा लोसारको सबैजनालाई धेरै धेरै शुभकामना छ। सम्पूर्ण तमाम नेपाली भाषा बोल्ने संसारभरि छरिएर रहनुभएका देशी विदेशी नेपाली, भारतीय, भुटानी, जोसुकै जुनै राष्ट्रको नागरिक भए पनि नेपाली भाषी बोल्ने सम्पूर्ण मानव जगतलाई मेरो कोटी कोटी नमस्कार, धन्यवाद।